सेलरोटी दामी छ सेलरोटी यार। हेलो गाइज, गुड मर्निङ, नमस्कार सबैजनालाई। फेरि पनि म दिपेन्द्र मगर, दिपेन्द्र मगर युट्युब च्यानल मार्फत तपाईहरुको माझ आइसकेको छु गाइज। आज म चाहिँ कहाँ जाँदैछु भनेपछि सुर्खेत टु दैलेख जाँदैछौँ हामी केही कामको लागि। सर्ट एन्ड स्विट ट्रिप हुनेवाला छ। हामी एकछिनमा अब बाइकमा पेट्रोल भर्न पर्ने हुन्छ, किनभने माथि यात्रा अलि लामो छ होइन, बिचमा पेट्रोल पम्पहरू अलिकति भेट्न गाह्रै पर्छ, दैलेखै पुग्न पर्यो। बिचको बाटाहरूमा पेट्रोल डिजेल पेट्रोलको सुविधा छैन, त्यो भएको भएर हामी चाहिँ यहीँ भर्छौँ गाइज पेट्रोल होइन। पेट्रोल के बन्द छ कि आज? हामी आयौँ यहाँ बुलबुले आयल स्टोरमा आउँछौँ हामी तेल भर्नलाई। खुलिसकेको रहेछ। हजार हालौँ न। ल 156 रुपियाँ पर लिटर। पाउनु त पाइनु पर्ने। ल सबैजनाले चाहिँ अगाडिको सूर्य घाम देख्नुभयो होला होइन, घामलाई दर्शन गरेर हामी भिडियो सुरु गर्नेछौँ। के बोकेको ल्यायो गाडीमा, आमा न वायरिङको लागि। सुनसान छ बजार अहिले। पुरा पैदल यात्रीहरू धेरै हुनुहुन्छ, कोही मर्निङ वाक गरेर हिँड्ने मान्छेहरू, कोही college campus school tuition extra गर्नको लागि हिँडिराख्नु भएको छ। कहाँ उ यहाँ किनौँला पर, उ यहाँ पर किनौँला चोकमा। यहाँ गाइस यो मङ्गलगढी चोक आइयो। यहाँ चाहिँ एउटा फ्लाइओभर त होइन, आकाशे पुल बन्दैछ होइन, यहाँ आकाशे पुल बन्दैछ। आशा छ यो छिट्टै बिना भ्रष्टाचारको पुरा होस् र हामी चाहिँ आकाशे पुलबाट रोड क्रस गर्न पाऊँ होइन। यहीँ किनभने यहाँ हामी मिठाई किन्छौँ जाउँ।
पैसा दिछस् भन्दै।
यहाँबाट दैलेखको लागि प्रस्थान हुन्छौँ गाइज है। यो अहिले म सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका स्थित सुर्खेत बजारमा छु होइन। हाम्रो सुर्खेत बजारको बिहान बिहानको भ्यू यस प्रकारको छ। अहिले पसलहरू लगभग बिस्तारै बिस्तारै खुल्ने तयारीमा छ है गाइज। यहाँ जाउँ, यहाँ। यो राजा वीरेन्द्रले आफ्नो सम्झना बनाएको वीरेन्द्र चोक। अहिले हामी यहाँ बुद्ध पथबाट माथितिर लाग्छौँ होइन गाइज। अहिले यहाँ बाटोहरू बन्दैछ, विकासहरू सुस्त गतिमा पनि भइरहेको छ गाइज है। मायालुको बोली होटल आँगन यहाँ छ, दामी पिच गरिरहेछ साथीहरू, यहाँ लास्टै दामी, बाइक चलाउन ओभर मजा क्या यहाँ त है। यो बुलेटहरूले चाहिँ अलिकति यसको ह्याभी हुन्छ नि त वेट होइन, खासै अलि हाई गियरमा चाहिँ उकालोहरूमा अलि यसलाई एकदम गाह्रो पर्छ क्या होइन। स्पोर्ट बाइकहरू, एडभेन्चर बाइकहरू तपाईँको मोटामोटी गियरहरू बदली गरिराख्नु पर्दैन, तर हाम्रो यो अलिकति गरुङ्गो छ नि त बाइक बुलेट होइन, अलि यसलाई चाहिँ अलिकति अलि तपाईँको रेसहरू गर्दाखेरि पहाडी चढ्दाखेरि गियरहरूमा अलिक ध्यान दिनुपर्छ होइन गाइज। यो हामी नेपाल टेलिकममा पुगिसक्यौँ। सुरुमा हामीले एनसेलको उसको स्काईको 2500मा सिम लिएको हामीले यहीँबाट होइन, धेरै पहिला 2065 सालतिर, त्यो जमाना पनि थियो गाइज होइन। अब हामी सर्टकटतिर लाग्छौँ होला यहाँबाट उकालो है, यहाँबाट उकालो उकालो लाग्छौँ। यो आर्मी, यसलाई के भन्छ, यो आर्मी एरिया कि के हो यो, सशस्त्र पुलिसको होला यो होइन, पुलिसको होला यो, पुलिसहरू ड्युटी बस्नु भएको छ होइन गाइज।
लेडिजहरू रहेछ ड्युटीमा पनि। यो पुरै यो पुलिसको यो होइन यिनीहरू। अहिले बिहानको 7:40 भएछ। हामी चाहिँ खासमा 7 बजे नै यहाँबाट जाने प्लान थियो होइन। बट के भयो, नानीहरू सानो सानो छ नि त हाम्रो, दुईवटा बेबीहरू बच्चाहरू, तिनीहरूलाई चाहिँ उठाउनु पऱ्यो होइन। अनि यसो खाजा खुलाउनु पऱ्यो, गर्दा अलिकति टाइम लाग्छ क्या होइन। हामी जसको बच्चा छ उहाँहरू साथीहरूलाई एकदम थाहा हुन्छ नि त बच्चाको अवस्था के हुन्छ कस्तो हुन्छ भनेर होइन। त्यहाँहरू चाहिँ ए कुकुर है। ल अहिले हामी मोटामोटी सुर्खेतको भ्याली क्रस गर्दैछौँ होइन। अब यो सुर्खेत बजारको भ्याली एउटा साथीहरू, सुर्खेत पनि एउटा मिनी भ्याली हो क्या। जस्तो काठमाडौँ सिटी छ नि, काठमाडौँ भक्तपुर ललितपुर मिलेर बनेको हो, त्यस्तै प्रकारको हाम्रो सुर्खेतको यो एउटा भ्याली हो होइन, भ्याली हो यो। अब यो भ्याली चाहिँ हामीले यहाँ ओपन जिम रहेछ होइन। अब हामी यो कपासे होइन, यो सैनिक इलाका क्षेत्र, यहाँ त एकदम उकालो छ क्या, यहाँनिर मजाको उकालो छ, बाटो पनि सानो छ, टर्निङ छ फेरि हो। यो आर्मी एरिया हो यो पुरा, नेपाल आर्मीको यहाँ ट्रेनिङ पनि हुन्छ। अर्को ठुलो पछाडि छ यसको कमान्ड हेडक्वार्टर, यो चाहिँ कपासे ब्यारेक हो। यहाँ पनि आर्मीहरू हुन्छन् होइन, मजाले आर्मी ड्युटी बसेको होइन। ए मजाले ड्युटी बसिराख्नु भएको छ यहाँ। कोही साथीहरू दैलेख आउनुहुन्छ भने बाटो चाहिँ यही हो है साथीहरू। यो तपाईँको दैलेख सदरमुकाम चुप्रा गुराँसे जानुहुन्छ भने बाटो चाहिँ यही हो। बाँकी तपाईँले अन्त डुल्लुतिर भयो, तल्लो डुङ्गेश्वर जान पर्यो भने तलतिरको तपाईँको जुम्ला राजमार्ग या यानि कि मदन भण्डारी राजमार्गको इस्तेमाल गरेर पनि जान सक्नुहुन्छ। बट हामी चाहिँ यता माथितिर जाने भएको भएर हामी सिधा सर्टकट बाटो, यसलाई भन्छ दैलेख बाटो है, यहाँबाट जाँदैछौँ हामी गाइस होइन। तिम्रो जाडो त भएन? जाडो त भएन? जाडो टोपी लगाइएन कि है? ओहो, स्कुटरको फुल फाइदा होइन, स्कुटरको फुल फाइदा। अब गाइस बाटो यस्तै हो दैलेखसम्म, सानो बाटो छ। म पनि दैलेख बजारसम्म त गएको छैन, मेरो फर्स्ट टाइम एक्सपिरियन्स हुनेवाला छ। दैलेखको कुछ क्षेत्रमा त गएको थिएँ, तर मेन बजार हामी आज जाँदैछौँ त्यहाँ चाहिँ म गएको थिएन। सबभन्दा खतरा मोड मलाई यो पनि लाग्छ एउटा होइन, मोड पनि छ, यस्तो उकालो छ नि यहाँ, मोड पनि छ उकालो पनि छ यहाँ, उस्तै उस्तै गाडीले त तान्दैन उकालोमा। ओह बाफ्रे, पुरा ट्रेनिङ सेन्टर, केटाकेटीहरू आमा ब्रिटिस आर्मीहरू हुने। जो सुर्खेतबाट अहिले ब्रिटिस आर्मीहरू धेरै मान्छेहरू भइरहेको छ, खुसी लाग्छ होइन, मेहनतको फल हो होइन। धेरै मान्छेहरू ब्रिटिस लाउने यो पटक पनि कति भयो, लगभग तपाईँको 5-6 जना त हामीले चिनेकै मान्छे भयो होइन। यहाँ एउटा लोटस ट्रेनिङ सेन्टर छ, तिनीहरूले उसले त्यो ट्रेनिङ सेन्टरबाट चाहिँ 5-6 जना त तिनीहरू भइहाले। मोहनी लक्लकी कपाल कोरेर चुल्ठी कोरेर अन्त माया नलाउ भैरे मलाई छोडेर। पहाडी इलाकामा बाटो यस्तै हो, बिस्तारै हुन्छ होइन साथीहरू। अब यहाँ बाइकको कुरा गरौँ होइन गाइस। बाइक चाहिँ मेरो बुलेट क्लासिक 350 सिसी डेजर्ट स्टोर्म हो बाइक, जो नेपालमा फर्स्ट एसेम्ब्ली बनेको भएको बाइक हो। सामान बाहिरबाट लिएर नेपालमा आफैले एसेम्ब्ली गरेर जोडेर बनाएको बाइक हो म चलिरहेको। यो बाइकलाई चाहिँ म भन्न चाहन्छु सिटीको चाहिँ किङै हो होइन, जो सिटी एरिया र प्लेन एरियाको चाहिँ किङै हो। यत्तिको बाइक चाहिँ सायद यत्तिको सिसीमा होइन, यत्तिको बजेटमा चाहिँ यो बाइक चाहिँ किङै भन्न चाहन्छु म चाहिँ होइन। बुलेट क्लासिक 350 सिसीको होइन, यो एकदम राम्रो बाइक छ। बट के रहेछ, पहाडी इलाकामा अलिकति धेरै ओभरलोड, अलिकति बाइकको वेट धेरै भएको हुनाले अलिकति यसलाई चाहिँ तान्न अलिकति समस्या हुने रहेछ होइन। तर तपाईँको मेन सिटीहरूमा प्लेन इलाकामा त तपाईँले यो बाइक पनि एडभेन्चर बाइक होइन, तपाईँको 500 सिसी 600 सिसी यस्तो बाइकसँग पनि कम्पेयर मजाले गर्छ यो बाइक, कोही सक छैन होइन। किनभने मैले यो बाइक चलाएको लगभग तपाईँको 6 वर्षको एक्सपिरियन्स छ यो बाइक होइन। पहिला मसँग अर्को बाइक थियो, पुरानो मोडलको क्लासिक 350 सिसीको थियो होइन बाइक, त्यो अहिले मैले त्यसलाई एक्सचेन्ज गरेर यो लिएको अहिले भएको भएर यो चाहिँ बाइक एकदम मजाको छ। तर फ्यामिलीहरू जसको छ होइन, फ्यामिलीहरूलाई अब हामी जनरली हामी नेपाली मान्छेहरू कारहरू घरमा कार र बाइकहरू एकसाथ राख्न अलिकति सम्भव अलिक छैन होइन, हामी जस्तो मिडिल क्लास फ्यामिलीहरूलाई। त्यो मान्छेहरूले चाहिँ बुलेट लिएको एकदम वेल डन छ क्या, एकदम राम्रो छ। किनभने बच्चाहरू हुन्छ, नानीहरू हुन्छ, बुढीहरू हुन्छ होइन, तिनीहरूलाई चाहिँ चढ्नको लागि पनि सजिलो क्या, एकदम सिट ठुलो हुने, कम्फर्टेबल बस्नलाई पनि होइन, अरू बाइक हेरेर। त्यही भएर मलाई चाहिँ बुलेट मन परेको। तर यो मोटो भ्लगिङ गर्दाखेरि बुलेटलाई अलि एडभेन्चर टुरहरू हान्न पर्दाखेरि अलिकति गाह्रो गाह्रो हुन्छ, तर त्यति साह्रो छुट्टिहाल्ने चाहिँ होइन। बट के अरे के छ, अलिकति गाह्रो भएको हो कि मात्रै हो होइन। तर अलिकति अब राम्रो ड्राइभ गर्ने केटाहरूले त मजाले लिइहाल्छ नि लिन त। अब तर के छ, अब हामीलाई चाहिँ अलिकति घाँस ल्याएर आएर पुरै गाउँबाट भैँसीलाई पुरा जङ्गलबाट गएर घाँस लिएर आएर रहेछ। यस्तो यस्तो मोड छ गाइस होइन, खतरा मोड छ यस्तो यस्तो। सुनिरहन मन लाग्छ मायालुको बोली, पर्खी बस्नु भन्ज्याङमा आऊ है भेट्न भोलि। बाटो अझै माथितिर खतरा छ गाइज होइन, यो त तपाईँ स्टार्टिङ मात्रै हो, बाटो अझै खतरा छ पछाडि। ओके, अहिले म चाहिँ यहाँ कटुका भन्ने ठाउँमा एकछिनमा पुग्छु होइन। मैले चाहिँ यहाँ भिडियो सुट गर्नको मूल मकसद के छ भने तपाईँको मलाई सबैभन्दा एकदम ह्याप्पी लाग्ने ठाउँ भनेको यो ठाउँ हो कि। यहाँ हेर्नु तपाईँहरूले पनि मजाले रोडको साइड साइडमा सल्लाह गाडी छ होइन, एकदम पहाडको फिल एकदम फिल गर्छ कि। जो तपाईँको तराईमा सिटीमा बस्ने मान्छेहरूलाई यस्तो सल्लाह गाडी देख्दाखेरि होइन एउटा बच्चापन बालापनको अब याद आउँछ नि त होइन। किनभने म त गाउँमा हुर्केको मान्छे होइन, सल्लाह गाडीमा गोठला जाने होइन, घाँस काट्ने त्यस्तो टाइपको गरेको नि त। यहाँ एकदम मजा लाग्छ हेर्नु न, यो यस्तो दामी फिल्म सुटिङ गर्ने जस्तो ठाउँ छ क्या यहाँनिर पुरा। यस्तोमा तपाईँको राजेन्द्र खड्की ए ए गर्ने यस्तो होइन। त्यही हो गाइज, म चाहिँ फाइनली कटुका हेर्न सक्नुहुन्छ, कटुका पुगेँ होइन। यहाँनिर तपाईँको त्यस्तो होटेलहरू त केही छैन, सानो यो टुरिज्म टाइपको प्लेस छ। यहाँ चाहिँ अब सरकारले अलिकति भनौँ न विकास गर्न नसकेर मात्रै अलिक पछाडि परेको हो होइन। र त एउटा पिकनिक स्पट, एउटा एडभेन्चर टाइपको ठाउँ चाहिँ यहाँ छ। तल त्यहाँबाट डाँडामा जानुभयो भने तपाईँले तल भ्याली देख्नुहुन्छ। साथै त्यहाँ बस्दा बस्दा बोरिङ भएपछि यहाँ सानो सानो होटेलहरू छ, जो काठको घरहरू छ, मजाले टिन लगाएको, झुप्री लगाएको होइन, यस्तो मजाले यहाँ चाहिँ दहीहरू एकदम दामी दामी पाउँछ गाइज होइन। त्यही हो, यहाँ आउनु होला खाजा खानलाई होइन, रमाइलो छ। म चाहिँ छेडामा पुगेँ। यहाँ तपाईँको हामी पिकनिक स्पटहरू आइरहन्छ तलतिरपट्टि होइन, यहाँ तल, यता तलतिरपट्टि होइन, यतातिर। अनि बाँकी यहाँ चाहिँ तपाईँको दैलेख जाने बाटो हो यो होइन। अब यहाँ लादे भन्ने ठाउँ, यो पुरा यो सुर्खेत, यो चाहिँ सुर्खेतै पर्छ होइन यहाँनिर। दैलेख अलि माथि जानुपर्छ, दैलेख पर्छ। दैलेखको लागि अझै तपाईँले झन्डै 5-6 किलोमिटर माथि अझै धेरै पर्छ होला सायद, उकालो छ बाटो। कस्तो देख्दैछ हेर्नु है गाइज, पुरा खरबिरहरू छ त्यहाँ खर। पहिला पहिला हामीले त यो खरहरू काटेर घर छाउने गर्थ्यो, अहिले अलिकति विकास अलि धेरै भएको भएर बिस्तारै खरलाई चाहिँ हामीले अलिकति हटाउने कोसिस गऱ्यौँ र हामीले घरमा टिन लगाउने काम सुरु गरेका छौँ होइन। अब टिनबाट पनि बिस्तारै बिस्तारै विकासको क्रमले गति दिँदै होइन, आरसिसीको प्लास्टर घरहरू बन्दैछ होइन। त्यही हो। आज चाहिँ मलाई एउटा मन परेको फिल भनेको चाहिँ मलाई ज्याकेट मन पऱ्यो है गाइस। यो ज्याकेट सायद 3 स्टार होटेल हो, जाने बाटो यहाँबाट चाहिँ माथितिर hotel stay valley view private limited, यसको शाखा तल सुर्खेतमा पनि छ अनि यहाँ पनि रहेछ। म त्यहाँ धेरै पटक गएको छु यो होटेलमा, त्यसरी बस्न चाहिँ गएको छैन। हामी खाजाहरू खान चाहिँ प्राय माथि रहेछ टुरिङको लागि आउँछ नि त हामी, क्याम्पिङको लागि गर्दाखेरि हामी धेरै पटक आएर बसेको छु म यहाँ। यो तलको डाँडा चाहिँ गोटी डाँडाको डाँडा हो। यो डाँडाबाट प्याराग्लाइडिङ हुन्छ गाइज है। ओन्ली 3500 चाहिँ तपाईँले प्याराग्लाइडिङ गर्नको मन छ भने तपाईँको यो डाँडा देख्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले मजाले प्याराग्लाइडिङ गरेर सुर्खेत भ्यालीमा चाहिँ तपाईँ ल्यान्डिङ गर्न सक्नुहुन्छ गाइज। त्यसको सुविधा चाहिँ यहाँ छ। तर मान्छेहरू एकदम प्याराग्लाइडिङ चढ्न छोडिसके लगभग, त्यही भएर अलिकति उसको पनि अफिसहरूलाई गाह्रो भएको छ चलाउनलाई। टर्निङ छ यार, ओ बाफ्रे, यहाँ दामी यार यो झन्डा लगाएर। यो वाला झन्डा चाहिँ मलाई मनपर्छ है गाइस। मैले पनि बाइकमा लगाएको थिएँ, अलि पुरानो भएर निकालिदिएको, फेरि लगाउनु पर्ला एकचोटि फेरि। सानो झन्डा पनि कति महँगो भन्छ क्या नेपालमा, लास्टै महँगो यार। त्यो फेरि तपाईँको बाइकमा 3-4 दिनमा खराबै भइहाल्छ नि त। त्यो अलि सस्तो परे हुन्थ्यो भन्ने हो, तर पर्दैन, महँगो छ लास्टै होइन। या त त्यो महँगो अनुसार फेरि क्वालिटी पनि त भयो हुन्थ्यो होइन। पैसा हाल्न खासै त्यति हुन्छ नि त, त्यति खराब हुँदैन। तर बट के भनेपछि तपाईँको पैसा पनि हाल्नु होइन, सामान पनि क्वालिटी नपाउनु, त्यो अनि अलिकति विडम्बनाको स्थिति नै हो नि त्यो। ओके गाइज, भिडियोहरू हेर्दै गर्नु होला है, मेरो भिडियो स्किप नगरेर हेर्नु होला गाइज। मौसम है गाइज, यहाँ आरु पोखरा फुले रहेछ मजाको, एकदम आनन्द फिल भयो यार यतातिर बस्नुलाई। घरै किन्नुपर्छ क्या यता डाँडातिर आएर। एकदम शान्त वातावरण छ, रमाइलो छ यहाँ, कसैसँग कसैको केही मतलब छैन होइन। बजारमा त मान्छेहरू सेल्फी छ नि त, यहाँ त आनन्द आफ्नै घरमा आफूले बनाएको पकाएर खाने है। एकदम राम्रो छ। यो पुरा दैलेख गाइज पहाडी इलाका हो। त्यही भएर पनि अच्छा मलाई पछाडि ओभरटेक गरिरहेको थिएँ, म त के कराइरहेको छ भनिरहेको। अब यहाँ बाटो अलिकति अप्ठ्यारो छ क्या गाइज होइन। चिसो चिसो मौसम, तातो तातो तिम्रो जवानी। अब यहाँ चाहिँ म यो पहाडी इलाकामा अलिकति चलाउन अलिकति हो, घोडाबास आयो, घोडाबास अलि अप्ठ्यारो लाग्छ, त्यही भएर अलिकति म बिस्तारै हिँडिरहेको छु। यो गाइज घोडाबास हो है। घोडाबासको भ्यू दामी रहेछ, दामी लाग्यो त अब यार। आम्मा पहाडी इलाका साफ सुथरो क्या यार। सुर्खेत बजारमा यति फोहोर छ नि, यहाँ मजाको साफ सुथरो छ, दामी छ ठाउँ होइन। यहाँ दामी छ भ्युजहरू है। विद्यालयहरू यहाँ एउटा हो, दामी छ गाइज होइन। हो 2-2.5 घन्टा लाग्छ भने चाहिँ हामीलाई चाहिँ, म र बुढीलाई चाहिँ धेरै टाइम लाग्ने भयो, किनभने बिहान चिसोमा छ। मैले फेरि बाइक अलिकति स्पिड कम गरेको छु कि, अलिक पहाडी बाटो छ होइन, अनि गाडीहरू अचानक आउँछ कि टर्निङहरूमा, त्यही म बिस्तारै हिँडेको छु, नत्र 70 किलोमिटर मात्र हो सुर्खेत बाटो त। इन्डियामा त 1 घन्टाको बाटो हो, तर यहाँ नेपालमा त 2 घन्टा, तर मलाई चाहिँ 3 घन्टा लाग्ने भयो क्या हो। 1 घन्टा त भइसक्यो हिँडेको, 1 घन्टा भइसक्यो। चुप्रा बजार पुगेको छैन होइन, अब एकछिनमा पुग्छु म चुप्रा बजार। आज त मलाई मेरो ज्याकेटको पावर मन पऱ्यो गाइस, ज्याकेटले मजाले काम गरिरहेछ। यस्तो आएको छ, एउटा गाडी मात्रै ठ्याक्कै बलक हो कि रोड त कहाँ हुन्छ गाडी चाहिँ, एउटा गाडीले बाटो बलक हुन्छ। तातो भयो यहाँ आएको त घाम लगाएर, तातो फिल भयो।
तातो भयो होला।
यहाँ हेलमेट ल्याउनु पर्ने है। हामी चाहिँ गाइस लादे भन्ने ठाउँमा आइसक्यो होइन। यहाँ चाहिँ मजाको घाम लागेको छ, अब पहाडी इलाका सुरु हुँदैछ, त्यही भएर गाइस यहाँ घाम लागेको छ मजाले। यो अहिले चाहिँ बाइक चलाउन मजा आइरहेको छ गाइस होइन, घाम लाग्छ नि त।
हात चिसो भएको थियो, मैले एउटा हातमा मात्रै पन्जा लगाएँ अनि एउटा हातमा लगाएन पन्जा। अहिले फेरि अलि अगाडिपट्टि गरेर लगाउनु पर्ला गएर एकछिन रोकेर चिया पिँदै। राता नाङ्ला भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट चाहिँ अब यो सायद सुर्खेतको अन्तिम गाउँ हो सायद होइन। यहाँभन्दा उता अब एकछिनमा दैलेख सुरु हुन्छ। यो राता नाङ्ला यो सुर्खेतको अन्तिम सिमाना यानि कि दैलेखसँग जोडिएको यो एउटा वडा हो। यहाँ मन्दिर रहेछ, बोलो दुर्गे माता की जय। अब मन्दिरलाई चाहिँ हामीले जय गर्दै यात्राहरू बिस्तारै बिस्तारै गन्तव्यतिर गर्दैछौँ। सानो ढुकुरको जोडीहरू होइन, गन्तव्यतिर हामी बढ्दैछौँ गाइज होइन। के कस्तो छ तपाईँहरूलाई अपडेट म दिइ नै रहेको छु। यो तपाईँहरूले रयाँच भन्ने को बुट्टा सुन्नुभएको छ किन? रयाँच भयो बाँझ भन्ने यहाँ पाउँछ पुरा। यहाँ लालीगुराँसहरू चाहिँ यो फुलिसक्यो रहेछ आजभोलि, क्या फुल्दै हो, फुलिसक्यो रहेछ होइन। अनि साथीहरू यहाँ चाहिँ काफल पनि दामी पाउँछ होइन। अब लगभग चैत वैशाख सुरु हुन लाग्यो, अब एकछिनमा काफल पनि पाउँछ यहाँ होइन गाइज। मेरो बुढीले बिचरा टोपी लगाएका थिएनन्, लास्टै जाडो भयो भन्नु लाग्छ थिएन। अब यहाँ बाटोमा कहीँ पायो भने एउटा मेरो बुढीलाई टोपी किनिदिन्छु म, टोपी। उसलाई पनि हेलमेट लगाउन पठाउनु पर्ने रहेछ, लगाउँछु त भन्दै थिइन्, मैले भयो छोडिदियो यार, किन कहाँ बोकिराख्ने भने। यहाँ मूर्ति हो, बाफ्रे। यहाँ लालीगुराँस यहाँ चाहिँ देख्न पाइयो है, लालीगुराँस यहाँ चाहिँ देख्न पाइयो। अब यहाँबाट एकछिनमा सिमाना सुरु हुन्छ गाइज, सम्भवतः मलाई लागे अनुसार। हो, यहाँबाट त यो रानी मत्ता भन्ने यो तपाईँको दैलेख पऱ्यो होइन। यहाँबाट तपाईँको सुर्खेत यता यता दैलेख पऱ्यो गाइज होइन। अब यहाँ दैलेख सुरु भयो। अब हामी यहाँबाट ओह्रालो जान्छौँ अब होइन। पुरा लालीगुराँस फुलिरहेको छ दामी होइन। नेपालको नेसनल फ्लावर पनि हो होइन, नेपालको राष्ट्रिय फुल पनि लालीगुराँस हो। त्यो भएको भएर हामीले लालीगुराँसलाई चाहिँ मजाले बचाएर राख्नुपर्छ, संरक्षण गर्नुपर्छ होइन। एउटा नेपालको नेसनल फ्लावर्स भएको नाताले पनि एउटा भन्छ नेपाल चाहिँ हरियो वन नेपालको धन भन्छ। हामीले चाहिँ नेपाललाई जहिले पनि हरियाली बनाउनको लागि सानो सानो बुट्टाहरूलाई चाहिँ हामीले मास्नु हुँदैन होइन। एउटा बुट्टामा यस्तो काट्नै पऱ्यो भने पाँचवटा बुट्टा चाहिँ नयाँ रोप्न पर्ने एउटा हरेक नेपालीको संस्कार बसाल्न जरुरी छ गाइज है। यहाँ चाहिँ लालीगुराँस दामी दामी फुलेको रहेछ। अब हामी यहाँ चाय पिउँछौँ यार, साह्रै भयो होइन। चाय पिउँछौँ, कस्तो चाय पाउँछ के कसो हो गएर बुझ्न पर्यो होइन। यहाँ अब हामी यहाँ चाय पिउन जान्छौँ गुराँसे गाउँपालिका। यहाँ चाहिँ अब हामी पिउँछौँ चाय। लास्टै जाडो भयो यार, चाय पिउँ है, चाय लास्टै जाडो भयो क्या। चिसो। सेलरोटी दामी छ सेलरोटी यार। रानी मत्ता भन्ने हो। लुटाउनु यस्तो गर्दै के बिल्की बोक्ने हुन्न, भिडियो बनाउनु। हामी चाहिँ यहाँ राता नाङ्लामा खाजा खाएर होइन, खाजा भन्दा पनि चाय पिएर। यो ठाउँ यस्तो बरफ पर्थ्यो गाइज होइन, पहिला यहाँ अहिले पुलिस छ नि, पुरा बरफ पर्थ्यो, हामी यहाँ पुरा खेल्थ्यौँ कि। अहिले त पुरा यहाँ अहिले पुरा घरहरू बनेको होइन। यहाँ पुरा हामी बरफ खेलेको ठाउँ हो कि यो पहिला, आजभन्दा 3 वर्ष पहिला एकदम धेरै बरफ परेको थियो नि त यहाँ। अहिले त पुरा यहाँ होटेलहरू के के बनेको यार, के हो ब्याङ्कहरू खोलेको। गुड, यहाँ चाहिँ आर्मीहरूले चाहिँ जो सरसफाइ गर्नुभएको रहेछ, उहाँलाई चाहिँ एकदम सल्युट छ है, मेरो तर्फबाट एकदम सल्युट छ। दामी सरसफाइ गर्नुभएको रहेछ, गुड, खुसी लाग्यो होइन। म्यादी परेसहित पुरा आर्मीहरू चाहिँ सफाइ गर्न लाग्नु भएको रहेछ। यहाँ चाहिँ अहिले होटल खोलेछ guys, back pride private limited, 3 star hotel हो। दैलेख जिल्लामा पर्छ यो होटल। सुर्खेतबाट पनि धेरै टाढा छैन, नजिकै छ, 1 घन्टाको बाटो हो। गुराँसे भन्ने ठाउँ हो, यो गुराँसेमा आइपुग्यौँ हामी। बाटो बन्दैछ, अलिअलि भत्किँदैछ, बनाउँदैछ है, त्यस्तै भएको छ सायद होइन गाइज। यहाँ म्यादी प्रहरीहरूलाई चाहिँ दामी काम लगाइराख्नु भएको रहेछ है। यो गाउँपालिकाको अफिस हो, के अरे यो गुराँस गाउँपालिकाको पालिका अफिस। अब हामी चाहिँ यहाँबाट अघि हामी पुरै उकालो आएको थियो, अब यहाँबाट हामी चुप्रासम्म लगभग यस्तै ओह्रालो ओह्रालो जान्छौँ, फेरि चुप्राबाट उकालो जान्छौँ होइन गाइज। त्यस्तै हो जिन्दगीको यात्रामा कहिले उकालो कहिले ओह्रालो गर्दै भन्ज्याङ चौतारो हामी गन्तव्य पुग्ने नै छौँ एकचोटि होइन। यहाँ पनि एउटा कुरनी भन्ने थाहा छ साथी तपाईँहरूलाई, दुधलाई एकदम खिया राख्छ नि कुरनी, यो आर्मीको यो ब्यारेक रहेछ। कुरानीहरू पाउँछ क्या दामी दामी है यहाँ। अनि हामी त यतातिर पुरा हिउँ खेलेको हो पहिला है। यतातिर यो होटेलहरू खाना बस्नलाई व्यवस्था छ। यहाँ चायहरू पिन छ भने त मजाले चायहरू पिन सक्नुहुन्छ गाइज। यति भन्दै हामी चाहिँ अब बिस्तारै बिस्तारै गन्तव्य ओह्रालोकोतिर लाग्छौँ। गन्तव्य अघि जति पनि हामी उकालो चढ्यौँ, अब बिस्तारै बिस्तारै हामी के छ ओह्रालोतिर जान्छौँ गाइज होइन। गीता यता हो, एकचोटि म गएको छु नि बुढी त्यो बाटो के गएको छु। ए उता उता मरतिर पनि बिस्तारै कता कता कच्ची बाटो, बाइक ढकेल्दै ढकेल्दै बडा मुस्किल लागेको, चिसो बढ्यो होइन। मसँग भएको यो ग्लोभ्सले अलिकति मलाई लगाउनु अलिक कम्फर्टेबल त्यति आएन दाहिने हातमा होइन। मैले चाहिँ खोलेँ तर हात चिसो भयो होइन। केही नै कस्तो कस्तो हामीले लद्दाखको बरफलाई त हामीले सामना गरेर आएको होइन। यो सुर्खेत के अरे दैलेख जिल्लाको चिसोलाई पनि हामीले छिचल्ने कोसिस गर्नेछौँ गाइज होइन। त्यो भन्दै तपाईँहरूलाई अब हामी यहाँ गुराँसहरू तपाईँहरूलाई देखाउनेछौँ, मजा मजाको ठाउँहरू देखाउनेछौँ गाइज होइन। अब तपाईँहरू एकचोटि घुम्न आउनु होला गाइज हाम्रो दैलेखमा होइन। हाम्रो पश्चिम भेगहरू चाहिँ ठाउँहरू राम्रो छ क्या होइन। त्यो पर्यटन प्रवर्धन भन्छ नि होइन, पर्यटनलाई हामीले प्रमोट गर्न सकेन क्या, टुरिज्मलाई हामीले प्रमोट गर्न सक्नुपर्छ। त्यसको लागि सरकारले चाहिँ विशेष विशेष पहल गरे भने मात्र सम्भव छ। त्यसको लागि सबैभन्दा पहिला रोडहरू विकासहरू भएपछि मात्र सुरु सम्भव हुने हो होइन। अब ठुलो राम्रो घुम्ने ठाउँ बनाउने तर रोडहरू नपुगेपछि सम्भव छैन। जस्तो अहिले हामी यहाँ हिँडिरहेको बाटो छ, यो एकदम मुस्किल बाटो छ, सानो छ होइन। कोहीले राम्रो राम्रो अलिक लग्जरी गाडी लिएर आउँछु भन्ला होइन, उहाँहरूलाई समस्या छ नि त, बिचरा महँगो महँगो गाडी किन्ने होइन। अनि यस्तो छोत्रो बाटोमा कुदाएर अनि 2 दिनमा अनि खराब भयो भने त अनि मजै हुन्न नि त। त्यही भएर सबभन्दा पहिला हामीले पर्यटनलाई प्रवर्धन गर्नको लागि सबैभन्दा पहिला विकास के त भन्दाखेरि सबैभन्दा पहिला रोड विकास हुन जरुरी छ। यहाँ चाहिँ पुरा पुलिस सशस्त्रहरू एपिएफहरू पुरा आफ्नो ड्युटीमा खटिनु भएको छ। उहाँहरूलाई चाहिँ मेरो सल्युट छ है गाइज। यहाँ अब बाटो यस्तै हो, अघि हामी पुरा उकालो आएको थियो, अहिले हामी पुरा ओह्रालो गई कुदिरहेको छौँ गाइज होइन। यस्तै यस्तै हो, यहाँ यस्तै ओह्रालो ओह्रालो छ, पुरै ओह्रालो यस्तै हो।